हेलो गाइस, आज चाहिँ तपाईहरुलाई हाम्रो भ्लगमा स्वागत छ।
हेलो गाइज,
अनि यता हाम्रो छोरी हुनुहुन्छ, छोरी हाई गरिदिनुहोस्। आज चाहिँ हाम्रो यात्रा अबुधाबीदेखि फुजेरासम्मको। आज हाम्रो भतिज
लङ ड्राइभ गर्दैछ आज।
लङ ड्राइभ गर्दै हुनुहुन्छ।
म त धेरै भयो नगरेको।
पहिलोचोटि।
त्यस्तो केही छैन, त्यो केही उयो भयो भने म यहाँनिर साइडमा छु, म गर्न सकिहाल्छु। अनि एक अर्को ग्रुप चाहिँ अगाडि हुनुहुन्छ। बाँकी बाटो बाटोमा अपडेट हामी गर्दै गर्छौँ। ल अहिलेलाई
ल अहिले चाहिँ हामी करिब करिब फुजेरा आइपुग्नु आँट्यौँ। वासरुम जानलाई चाहिँ हामीले यहाँ गाडी रोकेको छ। अब हामी चाहिँ खाजा खाँदै जाने हुने रहेछ। यस्तो चाय साय
क्यामेरामा चाहिँ ब्युटी प्लस लाउनु है।
चाय साय यस्तो बिस्कुट।
तपाईँ लाउनु भएन?
अह
निकालेको थियो हामीले।
यो चाहिँ थ्रो कप होइन? अह
यहाँ लाउनु भएन? यहाँ पाउँछ होला हौ।
ल अब यहाँदेखि चाहिँ हामी मुभ हुन आँट्यौँ। यहाँदेखि हामीलाई आधी घन्टा 45 मिनट लाग्ने रहेछ। हाम्रो काकाले चाहिँ अब यहाँ यसो
बिमारी मान्छे दबाई खान्छ नि।
बिरामी मान्छे छ हल्का होइन,
अबुधाबी शारजा हुँदै फुजेरातिर लाग्दैछु।
फुजेरातिर।
धावा जस्तो इन्डियाको धावा
इन्डिया
यहाँ त राति ओभर स्टे पनि हुन्छ नि त।
है।
तिनीहरूकै हुन्छ बस्ने ठाउँ, त्यहाँ गएर बस्ने।
ए ए
हाम्रो त्यो उता यस्तो भनेको जस्तो नि, उहाँ पनि त गाउँ छ नि काका, अनि यो डिलदेखि मुनि त
इन्डिया
गाउँहरू छ, पहाडको तल तल घरहरू छ यसमा त।
है बलुवै बलुवा मात्रै हुन्छ भन्थ्यो, पहाड पनि हुँदो रहेछ ढुङ्गै ढुङ्गाको।
यस्तो छ डाँडा काँडा।
टनल आयो,
तकरिबन हामी फुजेरा
तकरिबन यो टनल आयो, टनलबाट एकैचोटि फुजेरा निस्किने।
ओहो ल फुजेरा जाने टनेल छिर्दैछौँ है हामी चाहिँ।
कति मिनट लाग्दो रहेछ
मिनट त स्पिड हान्यो
नेट त सही भयो।
टनेल 100 स्पिड छ यो। नेपालमा कहिले यस्तो हुन्छ?
टनल त बनाउँदैछ, सुचारू हुनु पर्थ्यो भएपछि।
काका? नेपालको त डरमर्दो हुन्छ हौ।
सुरा खिच्नु बसिरहेछ। वातावरण आइदिने। त्यहाँ त हेर्नु न रुखहरू रोपेको
आम्मामा, रोपेर यो माथि भर्खर रोप्दै गरेको होला नि,
छेउछेउमा फुल हालेर कति राम्रो बनाएको यो।
नगर्दा के चाहिँ हुँदैन त। आम्मामामामामा,
हरियाली बनाएको अलिअलि झार।
बाफ्रे, यस्तो दामी छ त। यो चाहिँ के होला काका फेरि? मस्जिद
हामीले प्यालेस भन्दै हिँड्यौँ।
ए प्यालेस।
खुर्पाखान यता लेफ्ट रहेछ,
हाम्रो बहिनी।
फुजेरा पनि आइयो है, आइयो।
अनि केशरी है, त्यहाँ फोटो चाहिँ मिलाएर गाइड नदेखाउनु यता।
दाइले खिचिदिनुहुन्छ है राम्रो बरु। ल सेसे।
ल अहिले चाहिँ हामी फुजेराको नयाँ पार्क,
यसलाई चाहिँ खुर्पाखान भन्छ।
ल अब
मान्छे धेरै यहाँ आउँछ कि।
यो पार्क हो।
सार्जाको खुर्पा खान।
शारदाको खुर्पाखान होइन। अहिले चाहिँ हामी फाइनल्ली फुजेरा र शारदाको बोर्डर खुर्पाखानको यो झरनामा आइपुगिसकेको छौँ हामी।
यस्तो जाडोको लुगा लिएर आएको, पहाडमा चिसो हुन्छ भनेर सेसेले ठिक गरेछ।
म त पर्यो
3 घन्टाको लगाएर हेर्नु आएको।
ल यो चाहिँ खुर्पा
जाडो हुनको लागि त रसल के अरे उता रसलखामा जानुपर्छ पुगमा माथि।
सुराको बोकेको थियो त होला।
मेरोमा भेस्ट थियो त, ल्याउनु भेस्ट।
म लाउनु
अँ ल हुन्छ हुन्छ, अँ
गर्मीले
जाउँ ल। के छ लुगा अनि?
लुगा अनि कस्तो लाग्यो त 3 घन्टाको ड्राइभमा बिस्तारो? ड्राइभिङ कस्तो भइरहेछ?
ए त्यो अँ ड्राइभिङ ठिकै भइरहेछ, ठिकै भइरहेछ लुगा।
ड्राइभिङ कस्तो भइरहेछ? आजको त लुगाको खुर्बाखानको ड्राइभिङ पुरै।
मैले लङ ड्राइभ गर्नु मन पर्दैन क्या लुगा मलाई यो, त्यो भएर।
अँ ल यता यता उभिनु न यो ल खुर्बाखान।
ल त्यो चाहिँ खानको झरना
अँ यही हो खुर्बाखानको यो फेमस ठाउँ है, यहाँ चाहिँ मान्छे घुम्न आउने ठाउँ यही हो।
है, यो के बन्दै गरेको?
यो त उयो त्यो त्यत्तिकै प्यालेसको यो म्युजियम बनायो, यहाँ प्रोग्रामहरू हुन्छ त्यस्तो हो।
ए ल यतापट्टि चाहिँ अब यो समुद्र,
यो कर्निस हो यो। अँ कर्निस हो। यहाँ ट्रान्सपोर्टेसन, यो चाहिँ होटेल।
यो होटल हो,
हजुर होटेलहरू।
यो होटल, यो ट्रान्सपोर्टेसन यहाँ आउँथ्यो है लु। ल जाउँ लु हिँड्नु। ए हाम्रो काका र काकी होइन।
खोइ दियो दियो
ल ल काका हो नि त यत्तिकै हो। अँ भाइलाई के भयो? ए
केही दिएछ
किरा हो। ल रमाइलो भइरहेछ।
के हेरेको? किरा यहाँ खेला उपर चाहिँ पानीमा कति पानीमा पानी।
भाइले किरा देखेछ त्यो। के हो?
गर्नुपर्ने रहेछ नि।
ल ल ल
पढाइ
फोटो खिचिनु के हो भाइ? भाइले त के भन्छ आएको होला। ल पहिले हामी त्यताबाट घुम्नु जानु। बोट यो बोटहरू चाहिँ घुम्ने मान्छेहरूलाई चाहिँ प्रति व्यक्ति 20 दिराम लिँदो रहेछ, बच्चाको चाहिँ हाफ लिँदो रहेछ। हामी चाहिँ यो बोट चढ्नु लाग्दैछ। कति बेर घुमाउँदो रहेछ ल?
उता काम
ए
Don't go in that side. You will fall down in the water. Wow.
भाइले वाउ भन्दैछ त।
एउटा फोटो हानिदिइहाल्नु सक्छ सबै।
पानी झर्छ उता।
यताबाट यताबाट। भाइ, look in that side. Mommy. Yeah, look in this side. This side you cannot look.
Close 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 close
Family picture.
close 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 close. ल फ्यामिली फोटो यता यता हेर्नु यता।
Padma Didi and Sisi coming.
Jacket, life jacket.
Life jacket लाउनु पर्ने रहेछ।
When you ride boat.
आधा।
रिधिमा खै, रिधिमा हात।
ल ल, यो चाहिँ
फोटो खिचौँ त एउटा यहाँ, पक्र है यसलाई। केशव यहाँ फोटो खिच एउटा।
खिचिहाल्नु न, पालो गर्नुपर्छ।
यस्तो रहेछ यो चाहिँ।
केशव सर ढ्वाङकी ढ्वाङ हानिदिइहाल्छ अलिक
यहाँ माथि उभिएर बस्छ।
यस्तो गर्नु न टाइटानिक स्टार।
हाम्रो काकाले चाहिँ बबाल फोटो खिच्दै हुन्छ। ल ल, यहाँ सबैले पालै पिलै फोटो खिच्ने भन्ने रहेछ। ल हामी फर्क्यौँ अब।
त्यसो भन्नुहुन्छ कि भतिजोले बिर्सिनुहुन्छ अनि दिनै हुँदैन। भतिजोको मोबाइलबाट फोटो खिचेको त एउटा। ले कार फेरि ऊ खेल्ने नखेल्ने रिदम खेल्ने कस्तो आनन्दले आएको थियो।
रिदमलाई सुनि
गर्मी भइहाल्यो। 20 दिरहम।
यो चाहिँ उता फाल्दो रहेछ।
Don't throw, there is no sea.
यो चाहिँ यस्तो बोट यता र उता नहल्लिनुलाई।
आउनु नभनेको
फुल टिप्नु मनाइ छ है त्यहाँ।
पानी जीवन पानी।
यो चाहिँ सार्क के अरे फुजेराको सी पार्क माथि डाँडा।
पाइप त पाइपै। ओरिजिनल पानी झर्छ।
ओहो झर्ना। ल यहाँ चाहिँ अब टिकट काट्ने सिस्टम रहेछ। ल सी पार्कको झर्ना।
पर बसेको भए केटाकेटी पनि खेल्थ्यो नि।
ल
ल नि त त्यो डुब्नुको।
माथिदेखि यहाँ पानी झर्छ होला। एउटा मस्त
नरिवल पानी चाहिँ खाइहाल्नु।
काका तपाईँ खाइहाल्नु, तपाईँलाई बिरामी मान्छेलाई। ल्याएको छ नि त हुक्को। हुक्को त छैन, मैले गाडीमै छ।
अहिले यहाँ बजाइहाल्दा पुग्छ पऱ्यो।
काकाको ओट्सहरू ल्याएको छैन त?
भयो भयो, पुग्यो पुग्यो काकी, मलाई बेर
लु, अन्डा छ त्यहाँ।
होइन।
अन्डा खायो ल। ओट्स त खानु
यसमा हालेर खानु।
मेन। यो चाहिँ चारैतिर पहाडले ढाकेको यो बिचमा चाहिँ पार्क बनाएको रहेछ। यो पार्क म पनि फर्स्ट टाइम आएको, यस राम्रो रहेछ। काका माथि जानु हो? ए
म त सक्दिनँ अहिले।
कसलाई? त्यो अब चाहिँ हामी फर्कनु लागेको।
खै भाइ।
ए
पार्किङ गरौँ भने निस्केको, सामान बोक्नु जाउँ भन्नुभयो, डिकी खोलेर बोकेर गएछु म। अन्त के हो?
अनि बिहा चाहिँ आयो लुगाकोमा? हामी चाहिँ फर्किन लागेको, सामानहरू सबै लगाइसक्यौँ। अब यस्तो पाहाडतिर फेरै हुन्छ भन्ने हुन्छ नि त, पुरा अब दिमाग पनि आएन नि त। ल अब सिधै हामी अबुधाबी।